दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, बाढी र पहिरोले देशभर जहाँ ततै विटण्ड मचाएको छ, यसबारे विशेष रिपोर्ट छ। पाँच थरमा निकै ठुलो दुर्घटना भएको छ, 6 जनाको मृत्यु हुनुका साथै 6 जना गम्भीर घाइते हुँदैछन्। हेटौडा हुँदै काठमाडौँ आउजाउ गर्ने सबै सडक खण्ड बन्द भएका छन्। धनगढीबाट पोखराका लागि छुटेको बस दुर्घटना, 7 जना घाइते भएका छन्। अविरल वर्षाका कारण विभिन्न राजमार्गमा सवारी साधन अल्पत्र परेका छन्। काठमाडौँमा डुबानको खतरा छ। आपतकालीन सेवाका लागि हेल्पलाइन सुरु। काठमाडौँका मेयर बालेन्द्र शाहले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। सप्तरीका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। आज साँझदेखि आइतबारसम्म भारी वर्षा, 40 जिल्लामा बाढीको जोखिम। काठमाडौँ उपत्यकाका खोला नदीको जलसतह बढ्यो। भारी वर्षाको जोखिममा सचेत रहन नेकपा एमाले महासचिव शङ्कर पोखरेलको आग्रह। शनिबार मात्रै एकतर्फी 145वटा आन्तरिक उडान मध्ये 5वटा मात्रै उडान दुईतर्फी गरी 280वटा प्रभावित। धनगढीमा बस दुर्घटना हुँदा के के भयो त क्षति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बागमती र लाल बकैयाको जलसतह बढ्यो, 101 धुरी घरधुरीलाई सुरक्षित स्थानमा सारियो। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै वर्षा वीरगञ्जमा। र दर्शक महानुभावहरू, जेनजी आन्दोलन भइराखेको अवस्थामा के छ त जेनजीहरूले केपी शर्मा ओलीलाई तह लगाउने रणनीति। विपद प्रतिकार्यका लागि तयारी अवस्थामा बस्न मन्त्री कुलमान घिसिङको आग्रह। 2 दिन थप विद्यालयहरू बन्द गर्ने सरकारको निर्णय लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, पाँच थरमा यति बेला भयानक दुर्घटना भएको छ। दुर्घटनामा 6 जनाको मृत्यु हुनुका साथै 6 जना गम्भीर घाइते भएका छन्। पाँच थरमा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। यस्तै अन्य 6 जना यात्रुहरूको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाँच थरले जानकारी दिएको छ। मृतकहरूको शनाखत हुन बाँकी रहेको छ। यस्तै घाइतेमध्ये 5 जनालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र 1 जनालाई जिल्ला अस्पतालमा उपचारका लागि लगिएको पाँचथरका डीएसपी अनिश कुमार कर्णले जानकारी दिएका छन्। शनिबार मध्याह्न तमर करी रोड अन्तर्गत कुमयाक गाउँपालिका वडा नम्बर 3 कार्तिकी भन्ने स्थानमा पिकअप गाडी दुर्घटना भएको थियो। मे 1 ज 3055 नम्बरको पिकअप सडकबाट अनियन्त्रित भई करिब 500 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो निकै ठुलो दुर्घटना भएको बताइएको छ। यता हेटौडा हुँदै काठमाडौँ आउजाउ गर्ने सबै सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध भएको छ। दर्शक महानुभावहरू, धनगढीबाट पोखराका लागि छुटेको बस दुर्घटना हुँदा 7 जनाको घाइते भएको छ। अविरल वर्षाका कारण विभिन्न राजमार्गहरूका दर्शक महानुभावहरू राजमार्ग यति बेला ब्लक गरिएको छ। दर्शक महानुभावहरू, सवारी साधन यति बेला अल्पत्र परेका छन्। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाभित्र भित्रिने र बाहिरिने विभिन्न राजमार्गमा सवारी साधन रोकिएका हुन्। चन्द्रगिरी नगरपालिकाबाट विभिन्न नाका हुँदै काठमाडौँबाट धादिङ र मकवानपुर भएर बाहिरिने सडक खण्डमा अर्को आदेश नभएसम्मका लागि दुवैतर्फका सवारी साधन होल्ड गरिएको नेपाल प्रहरीले जानकारी दिएको छ। पहिरोले रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 घोट्टेखोला बालु वा खानी र तातोपानी स्थित पासाङ लामो सडक खण्ड पनि अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। पहिरोको जोखिम बढेपछि बीपी राजमार्गमा यही असोज 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको छ। दर्शक नेता सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 4 किलो स्थित अरनिको राजमार्गको केही भाग भासिएकाले सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। यता भने दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ डुब्ने खतरा भएको आकलन गरेका छन्। काठमाडौँ डुब्ने खतरा भएकाले होसियार रहन भन्दै उनले हेल्पलाइन नम्बरहरू पनि दिएका छन्। यता सप्तरीका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु हुनुका साथै आज साँझदेखि आइतबारसम्म भारी वर्षा हुने भएको छ। 40 जिल्लामा बढी जोखिम पनि देखिएको छ। यता काठमाडौँ उपत्यकाका खोला नदीहरूको जलसतह बढेको अवस्था रहेको छ। भारी वर्षाको जोखिममा सचेत रहन एमाले महासचिव पोखरेलले आग्रह गरेका छन्।
दर्शक महानुभावहरू, यता भने जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्न पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आज त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेका छन्। श्रेष्ठले उपचाररत घाइतेहरूसँग भेट गरी शीघ्र स्वास्थ्यको लाभको कामना पनि गरेका छन्। यस क्रममा दर्शक महानुभावहरू भेट गरे उनले अस्पतालका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूको निष्ठापूर्वक सेवाप्रति आभार व्यक्त गर्दै घाइतेहरूको अवस्थामा क्रमिक सुधार भइरहेको जानकारी दिएका छन्। अस्पतालका अनुसार हालसम्म 41 जना घाइते उपचारपछि घर फर्किसकेका छन् भने 5 जना विभिन्न वार्डमा उपचाररत रहेका छन्। पूर्व गृहमन्त्री श्रेष्ठले घाइतेहरूको संयम सङ्घर्ष खेर जान नदिन उपलब्धिमूलक बनाउन आफू निरन्तर लागिरहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले विपद प्रतिकार्यका लागि तयारी अवस्थामा बस्न सबै निकायहरूलाई निर्देशन दिएका छन्। शनिबार सिंहदरबारमा मनसुनको अवस्था र पूर्व तयारी सम्बन्धमा सरकारवालाहरूसँगको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री कुलमान घिसिङले यस्तो बताएका छन्। मन्त्री कुलमान घिसिङले मुलुकका विभिन्न स्थानमा भारी वर्षादेखि अति भारी वर्षा भइरहेकाले विपद प्रतिकार्यका लागि तयारी अवस्थामा बस्न निर्देशन दिएको जानकारी शनिबार दिएका छन्। शनिबार रातिदेखि आइतबार बिहानसम्म उपत्यकाका लगायतका स्थानहरूमा धेरै जोखिम रहेकाले उपत्यका नदी किनारामा बस्तीमा नबस्न आग्रह गरिएको भन्दै उनले विपद प्रतिकार्य टोलीलाई पनि सक्रिय बनाइएको बताएका छन्। बाढी र पहिरोका कारण भौतिक संरचनालाई धेरै क्षति हुन नदिने गरी व्यवस्थापन गरिएको उनले बताएका छन्। उनले राजमार्गमा कुनै समस्या देखिए तत्काल समाधान गर्न निर्देशन दिएको उल्लेख गरेका छन्। बढी डुबान हुने क्षेत्रमा पनि विपद प्रतिकार्य टोलीलाई तयारी अवस्थामा राखिएको उनको भनाइरहेको छ। उनले नदी किनारामा रहेका आयोजनाका सामग्रीलाई सुरक्षित स्थानमा सार्ने काम भएको बताउँदै विपद व्यवस्थापनका लागि मन्त्री कुलमान घिसिङले सडक सिँचाइ र मौसम विभागका प्रतिनिधिहरूसँग छलफल गरेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता भोलि र पर्सि सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको छ। सरकारले भोलि र पर्सि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सम्भावित जोखिमलाई लिएर सरकारले सो निर्णय गरेको हो। यति बेला देशभर बाढी र पहिरोले वितण्ड मचाएपछि सरकारले यो निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला काभ्रे पलाञ्चोक बाढी र पहिरोमा जोखिम, सतर्क रहन अपिल। चारवटा केन्द्रमा वर्षाले सतर्कता तह पार गरेको छ। चारवटा वर्षमापन केन्द्रमा वर्षाले सतर्कता तह पार गरेको छ। पर्साको वीरगञ्ज, रौतहटको गौर, बाराको कलैया र रौतहटको महेशपुरमा जलमापन गरिएको थियो। यता पाँच थरमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु। गण्डकीको संसद बैठक दर्शक महानुभावहरू तुरन्तै बोलाइएको छ। यता भने फिसलिङमा पनि पहिरो गएको छ। दर्शक महानुभावहरू, यसैले पनि यति बेला जताततै देशमा बाढी र पहिरोले विटण्ड मचाइराखेको अवस्थामा भोलि र पर्सिको लागि सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको जानकारी प्राप्त भएको छ। काठमाडौँका उपत्यकाका धेरै खोलाहरूले पनि जलसतह बढाइएका छन्। दर्शक महानुभावहरू, बाढी र पहिरो तथा डुबानको निकै जोखिम रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू सुरक्षित रहनुहोला भन्ने हाम्रो कामना छ। यति बेला देशभर बाढी पहिरो, विभिन्न राजमार्गहरू काठमाडौँ, तेरसुली लगायतका पूर्वतिरबाट आउने बाटाहरू पनि बन्द रहेका छन्। त्यसैले अविरल वर्षासँगै जनधनको पनि क्षति हुन थालिसकेको छ। त्यसैले तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सकेसम्म अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन हाम्रो तर्फबाट पनि अनुरोध छ। नागढुङ्गा चेकपोस्टबाटै दर्शक महानुभावहरू काठमाडौँबाट बाहिर निस्किन लागेका 250 गाडीभन्दा धेरै काठमाडौँ नै फर्काइएको छ। शनिबार 1 बजेसम्म पर्साको वीरगञ्जमा 110 मिलिलिटर वर्षा भएको छ र सतर्कता रहन दर्शक महानुभावहरू आग्रह गरिएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका अन्य धेरै आयाम, योगदान र विश्लेषण हुन सक्दछन्, तर सबैभन्दा ठूलो सन्देश हो दुई ठूला पुराना दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको अवैचारिक तथा विजातीय गठबन्धन, शीर्ष नेतृत्व द्वयको सत्ता स्वार्थ प्रेरित भागबण्डा, तथ्यहीन भाष्य र यथास्थितिवादी सङ्कथनको अस्वीकृत हो। गत वर्ष असार 15 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिले बनाएको आलोपालो भागभण्डाको सहमति 17 गते मध्यरात एक व्यापारीका घरमा गरिएको 7 बुँदे सम्झौता पश्चात दुई ठूला दलले जुन भाष्य निर्माण र सङ्गठन स्थापना गर्न खोजेका थिए, जेनजी आन्दोलनपछि ती पुरै खण्डित र अस्वीकृत भएका छन्। हो दर्शक महानुभावहरू, दुई ठूला दलको गठबन्धन सही सिद्ध गर्न गरिएका निम्न सात सोच, सङ्गठन तथा भ्रम र भाष्य देशको नवयुवा पुस्ताले पूर्ण अस्वीकार गरेको देखिएको छ। गठबन्धनपछि नेपाली काङ्ग्रेस एमाले देशलाई दुई दलीय प्रणाली आवश्यक रहेको, बहुदलीय लोकतन्त्रका नाममा धेरै दलहरूको जन्म र उदय हुँदा राजनीतिक शक्ति छरिएको, स्थिरता कायम गर्न नसकिएको, समानुपातिक निर्वाचन प्रणालीको कारण कुनै दलको बहुमत नआएको तर्क गर्दथे। तर दर्शक महानुभावहरू, एमालेको औपचारिक सिद्धान्त जनताको बहुदलीय जनवाद अनौपचारिक रूपमा दुई दलीय जनवाद बन्न थालेको थियो। त्यसैले नेपाली जनताहरू झन झन रिसाउँदै गएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले अझै पनि यो आन्दोलनको आफूले जिम्मेवारी लिएका छैनन्। ओलीले अझै आन्दोलनको पर्दा पछाडि विदेशी शक्तिको हात रहेको र चुच्चे नक्साको कारण आफू अपदस्थ हुन परेको दावी गर्दैछन्। तर यसपटक उनको राष्ट्रवाद र जनता झुक्क्याउने खेलो भाष्य सबैले नपताइदिएको पक्कै पनि हो। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा कहिले पनि नभएको काङ्ग्रेस एमाले मिलेर देशलाई कंगाल बनाउने बाटोतर्फ लागेपछि दर्शक महानुभाव, नेपाली जनताहरू यति बेला जेनजीको नाम लिएर अगाडि बढेका थिए। दर्शक महानुभाव, यसैबीच यता अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन सक्रियता देखाएकी छन्। जेनजी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकारको नेतृत्व सम्हालेकी कार्कीले मन्त्री परिषद विस्तारका लागि आन्दोलनरत पक्षसँग छलफल गरेकी हुन्। प्रधानमन्त्री कार्कीले जेनजी प्रतिनिधि मिराज ढुङ्गाना।